साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हरियाली छाएको छ। नेप्से 17.16 अंकले बढेर 1182.36 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 4.41 अंकले बढेर 252.98 को बिन्दुमा पुगेर बन्द भएको छ। आइतबारको कारोबारमा 168 कम्पनीको 7444 पटकको कारोबारबाट 18,87,373 किता सेयर खरिद बिक्री भई 54,39,55,642 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबारको तुलनामा कारोबारमा 12 करोड रुपियाँले वृद्धि भएको छ। कारोबार रकममा एनआइसी एसिया बैंक अग्रस्थानमा रहेको छ। एनआइसी एसिया बैंकको 6 करोड 64 लाख रुपियाँको सेयर कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः एनएमबी बैंक र सानिमा my hydro power परेका छन्। नेप्सेमा 10 वटा समूहको सेयर खरिद बिक्री भएकोमा 5 वटा समूहका सूचक बढेका छन्। अन्य समूह स्थिर देखिएको छ भने बाँकी 4 वटा समूहका सूचक राता भएका छन्। वाणिज्य बैंक समूहको सूचक सबैभन्दा धेरै 28.19 अंकले बढेको छ। आइतबार सर्वाधिक कमाउनेमा एनआइसी एसिया बैंकका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 6.369 प्रतिशतले वृद्धि गरेको छ, जसको सेयर 468 रुपियाँमा रहेको छ। साथै सर्वाधिक गुमाउनेमा युनिभर्सल पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य 9.25 प्रतिशतले घटेको छ, जसको सेयर मूल्य 98 रुपियाँ रहेको छ।